हेलो स्टुडेन्ट्स, नमस्कार। म चाहिँ पर्वत धिमाल र आज चाहिँ हामी कक्षा 9 को अप्सनल म्याथ अर्थात् ऐच्छिक गणितको हामी एकदमै इम्पोर्टेन्ट च्याप्टर ट्रिग्नोमेट्री अर्थात् त्रिकोणमिति पढ्न गइरहेका छौँ। र आज चाहिँ तपाईहरुलाई म यसको बारेमा सामान्य भनेर भन्न गइरहेको छु। सामान्य बारेमा हामी यसमा चाहिँ बेसिक रूपमा छलफल गर्नेछौँ र तपाईहरुले हाम्रो ब्राइट फ्युचर एकाडेमीमा है हामीलाई छिट्टै सम्पर्क गरेर आफ्नो भर्ना सुनिश्चित गर्न सक्नुहुन्छ। यो हामी तपाईहरुलाई अनलाइन क्लासहरू उपलब्ध गराउँदै आइरहेका छौँ। अनलाइन कोचिङ र ट्युसन सेन्टर भनेर पनि लेखिएको छ। र तपाईहरुले चाहिँ हामीलाई वाट्सएप मेसेन्जरमा पनि मेसेज गरेर आफ्नो भर्ना सुरक्षित गर्न सक्नुहुन्छ र आफूलाई लागेको गुनासो हैन सरसल्लाह पनि दिन सक्नुहुन्छ। र अहिलेलाई चाहिँ हामी कक्षा 9 को ऐच्छिक गणितको ट्रिग्नोमेट्री अर्थात् त्रिकोणमिति भन्ने पाठ पढ्न गइरहेका छौँ। यो पाठ पढ्नुभन्दा अगाडि चाहिँ म यसको बारेमा सामान्य केही कुरा भन्न गइरहेको छु। यो ट्रिग्नोमेट्री अर्थात् त्रिकोणमिति भनेको चाहिँ एउटा म्याथको चाहिँ गणितको एउटा महत्त्वपूर्ण ब्रान्च हो, शाखा हो, जसले चाहिँ त्रिभुजका भुजाहरू हैन, त्रिभुजका भुजाहरू, साइड्सहरू र कोणहरू एङ्गल्स बीचको सम्बन्ध र तिनको नापको मेजरमेन्टको बारेमा अध्ययन गर्छ। र यो ट्रिग्नोमेट्री शब्द चाहिँ ग्रिक भाषाबाट आएको हो, जसमा चाहिँ तीनवटा शब्द मिलेर बनिएको छ। अब के के हुन् त ती शब्द भन्दाखेरि एउटा हामी ट्राई भनेर भन्छौँ। ट्राई भनेको तिन, तिन भन्ने बुझाउँछ र गन भनेर बुझ्छौँ एउटा। गन भनेको चाहिँ साइड्स र एङ्गल भनेर भनिन्छ, भनेको भुजा र कोणहरू भनेर, साइड्स एङ्गल्स, साइड्स र एङ्गल्स। र अर्को छ मेट्रोन भन्ने, एमइटिआरओएन मेट्रोन भन्ने, जसले चाहिँ हाम्रो मेजरमेन्ट भन्नेलाई बुझाउँछ, एमइएएसयुआरएमएनटी मेजरमेन्ट भनेर बुझाउँछ। अर्थात् तीनवटा शब्द ट्राइगोन र मेट्रोन भन्ने शब्दबाट ट्रिग्नोमेट्री भन्ने शब्द बनेको। ट्राई भनेको मतलब तिन, गन भनेको साइड्स अथवा एङ्गल अर्थात् भुजा अथवा कोणहरू, र मेट्रोन भनेको मेजरमेन्ट अर्थात् नाप हो। अब यसलाई समग्रमा अर्थ लगाउँदाखेरि कसरी लगाउन सकिन्छ भन्दा यो ट्रिग्नोमेट्री अर्थात् त्रिकोणमिति भनेको चाहिँ के हो भन्दा तीनवटा भुजाहरू भएको आकृति जस त्रिभुजको नाप सम्बन्धी अध्ययन नै के हो त ट्रिग्नोमेट्री अर्थात् त्रिकोणमिति हो। तीनवटा भुजाहरू भएको आकृति त्रिभुजको नाप सम्बन्धी अध्ययन नै त्रिकोणमिति हो र यसलाई हामीले यसरी पनि परिभाषित गर्न सक्छौँ। र अब यहाँ तपाईहरुको किताबमा पनि थोरै दिएको छ, त्रिभुजका तीनवटा कोण र त्रिभुजका तीनवटा कोण र भुजाहरूको मापनमा आधारित गणितको एउटा विधा त्रिकोणमिति हो हैन। त्रिभुजका तीनवटा कोण र भुजा भनेर भनेको छ। यो मानिलिउँ एउटा त्रिभुज हो भने यसको तीनवटा कोण, यो एउटा, यो दुईटा र यो तीनवटा कोण र यसका भुजा पनि एक, दुई र तीनवटा भुजाको मापनमा आधारित गणितको एउटा विधा हो हैन। अब यो ट्रिग्नोमेट्री है, त्रिकोणमिति अर्थात् ट्रिग्नोमेट्रीको पिता चाहिँ कसलाई भनिन्छ, who is the father of trigonometry भनेर आयो भने चाहिँ हिपार्कसलाई भनेर भनिन्छ है, हिपार्कसलाई भनेर भनिन्छ। अब हिपार्कसलाई चाहिँ किन ट्रिग्नोमेट्रीका पिता भनिन्छ हैन, वाइ भनेर भन्यो भने चाहिँ किनकि उनले नै त्रिकोणमितीय तालिका सङ्कलन गरेका थिए भनेर भनेको छ। उनले नै त्रिकोणमितीय तालिका सङ्कलन गरेकाले हिपार्कसलाई चाहिँ हामी ट्रिग्नोमेट्री अर्थात् त्रिकोणमितिका पिता भनेर भनिन्छौँ। अब अर्को छ यहाँनिर ट्रिग्नोमेट्रीको, त्रिकोणमितिको अर्थात् ट्रिग्नोमेट्रीको प्रयोग चाहिँ खगोल विज्ञान हैन, खगोल विज्ञान भूगोलमा सुरु भएको पाइन्छ। आजभोलि भौतिक विज्ञान इन्जिनियरिङ क्षेत्रमा अत्याधिक प्रयोग भएको पाइन्छ। यो चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ भनेर भन्दाखेरि त्रिकोणमितिको प्रयोग चाहिँ खगोल विज्ञानमा, भूगोलमा सुरु भएको पाइन्छ। आजभोलि भौतिक विज्ञान र इन्जिनियरिङ क्षेत्रमा पनि यसको प्रयोग भएको पाइन्छ। र उदाहरणका लागि के दिएको छ भन्दा अग्ला भवन र पहाडहरूको उचाइको नाप लिन, पुल निर्माणको सर्वे गर्न, सडक निर्माण आदिको सर्वे गर्न जस्ता कार्यमा त्रिकोणमितिको प्रयोग भइरहेको छ भनेर देखिन्छ हैन, यहाँ लेखेको देखिन्छ। र यसले चाहिँ यसको कहाँ कहाँ प्रयोग हुन्छ भनेर भन्दाखेरि यसको प्रयोगका क्षेत्रहरू दिएको छ यहाँ है, प्रयोगका क्षेत्रहरू दिएको छ र यो आफूले पढ्दा पनि बुझिने कुरा हो, प्रयोगका क्षेत्रहरू यसमा दिएको छ। अब अर्को यहाँ के दिएको छ, यहाँ फिगर हेर्न सकिन्छ।
यो पहाडमा चढेर पहाडको उचाइ नाप्न सकिँदैन भनेर भनेछ हैन। यो पहाडमा चढेर पहाडको उचाइ चाहिँ नाप्न सकिँदैन। अब पहाडको उचाइ चाहिँ कसरी पत्ता लगाउने होला त हैन? यो पहाडमा चढ्न नसकिएर यसको उचाइ नाप्न सकिँदैन हैन। यो पहाडमा चढेर पहाडको उचाइ नाप्न सकिँदैन, यो चढ्न सकिँदैन। त्यसै कारण अब यसको उचाइ चाहिँ कसरी नाप्ने त भनेर भन्दाखेरि यही ट्रिग्नोमेट्री अर्थात् त्रिकोणमितिको प्रयोग गरेर नाप्न सकिन्छ। अब कसरी नाप्ने त भन्दा यसको लागि चाहिँ हामीले सुरुमा पहाडको फेदबाट निश्चित दूरी टाढा जमिनमा उभिएर पहाडको टुप्पोतिर हेर्दा बन्ने कोण र त्यो जमिनको दूरी नापिन्छ। भनेको मतलब अब यो कुनै एउटा जमिन हो भने यहाँबाट चाहिँ थोरै केही टाढा, मानिलिउँ यहाँबाट मैले पहाडको टुप्पोतिर हेरेँ भने, यसरी पहाडको टुप्पोतिर हेरेँ भने बन्ने कोण र त्यो जमिनको दूरी नापिन्छ भनेर भनेको छ हैन। त्यतातिर हेर्दाखेरि अब यहाँ के बन्छ त, कुनै एङ्गल थिटा बन्छ हैन, कुनै एङ्गल थिटा बन्छ। थिटा एङ्गल बनिसकेपछि अब हामी त्यहाँको के गर्छौँ त, जमिनको दूरी नाप्छौँ र त्यसपछि हामी ट्रिग्नोमेट्रीको सूत्र प्रयोग गरेर चाहिँ पहाडको उचाइ सजिलै निकाल्न सक्छौँ है। यसरी ट्रिग्नोमेट्रीको युज चाहिँ धेरै क्षेत्रमा हुन्छ। अब यहाँ अर्को चित्रमा पनि के दिएको छ भन्दा, अर्को चित्रमा के दिएको छ भन्दा पृथ्वीदेखि सूर्य र चन्द्रमासम्मको दूरी कसरी पत्ता लगाउने होला भनेर भनेको छ। अब कसरी पत्ता लगाउने होला त पृथ्वीदेखि सूर्य र चन्द्रमासम्मको दूरी भन्दा पृथ्वीबाट सूर्य र चन्द्रमा धेरै टाढा छन् हैन, त्यो हामीलाई थाहा छँदैछ। धेरै टाढा भएकाले नै हामीले चाहिँ अब यहाँ चाहिँ खगोलीय त्रिकोणमिति अर्थात् एस्ट्रोनोमिकल ट्रिग्नोमेट्री र हाम्रो एउटा विधि छ है, यो विधि छ, म धेरै डेप्थमा गइनँ, बस तपाईँहरूलाई चाहिँ यस्तो यस्तो हुन्छ भनेर सिकाउन खोजेको। र एउटा लम्बन विधि भनेर भनिन्छ नेपालीमा, जसलाई चाहिँ इङ्ग्लिसमा प्याराल्याक्स मेथड पनि भनेर भनिन्छ। यसको प्रयोग गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। अब कसरी भन्दा यस विधिमा चाहिँ पृथ्वीको दुई भिन्न स्थानबाट वा एउटै स्थानबाट चाहिँ निश्चित समयको अन्तरालमा सूर्य वा चन्द्रमालाई हेर्दा बन्ने सानो कोण, जसलाई चाहिँ हामी प्याराल्याक्स एङ्गल भनेर भन्छौँ, र त्रिकोणमितिको सिद्धान्त प्रयोग गरी चाहिँ खगोलीय दूरी सजिलै मापन गर्न सकिन्छ। भनेको मतलब यो पृथ्वी भयो भने यो पृथ्वीको कुनै दुई फरक क्षेत्र अथवा एउटै क्षेत्रबाट चाहिँ कुनै निश्चित समयको अन्तरालमा यो सूर्य र चन्द्रमालाई है, सूर्य र चन्द्रमालाई हेर्दा बन्ने सानो कोण है, बन्ने सानो कोण प्याराल्याक्स एङ्गल र त्रिकोणमितिको सिद्धान्त प्रयोग गरी चाहिँ खगोलीय दूरी नाप्न सकिन्छ। अब अहिले चाहिँ यो ट्रिग्नोमेट्रीबाट नाप्ने भन्दा पनि अब अहिले चाहिँ हैन, अब टेक्नोलोजीको जमाना आयो। अब टेक्नोलोजीको जमानामा चाहिँ अहिले चाहिँ के गरिन्छ भन्दा लेजर र राडर टेक्नोलोजी मार्फत चाहिँ यस्ता दूरीहरू चाहिँ सजिलै निकालिन्छ हैन। यो ट्रिग्नोमेट्रीबाट निकाल्ने चाहिँ परम्परा अलिक हट्दै गएको छ, किनकि यसलाई चाहिँ हामीले टेक्नोलोजीले चाहिँ विस्थापन गरिसक्यौँ। लेजर र राडर हैन टेक्नोलोजी भनेर भन्छौँ हामी, नाम सुन्नुभएको होला, कहिलेकाहीँ हैन मिडियाहरूतिर आइरहेको छ। चाइनाले चाहिँ लेजर प्रविधि मार्फत पृथ्वीदेखि चन्द्रमासम्मको दूरी निकाल्यो भनेर हैन, अस्ति भर्खरै आएको समाचार हो, सुन्नुभएकै छ होला। र यस्ता टेक्नोलोजीले चाहिँ अब यो हाम्रो पहिलेको हैन यो दूरी नाप्न प्रयोग गरिने सिद्धान्तहरू चाहिँ केही चाहिँ बिर्स्याउँदै गएको छ। तर यो बिर्स्याउँदै गए पनि यसले हाम्रो दैनिक जीवनसँग खेल्ने भूमिकाबारे चाहिँ हैन कसैले पनि हैन त्यो मेटेर नमेटिने कुरा हो, किनकि ती टेक्नोलोजीको युज हुनुभन्दा अगाडि चाहिँ हामी यसैलाई आधार मानेर गर्थ्यौँ हैन, यसैलाई आधार मानेर गर्थ्यौँ र यही चाहिँ साँचो हुन्छ भनेर हामीले भन्थ्यौँ। र यस्ता टेक्नोलोजीहरू भने हैन, टेक्नोलोजीहरू पनि इन्जिनियरिङ सेक्टरहरूतिरबाट बनेका थिए र ती टेक्नोलोजीहरू पनि अब यस्तै हैन ट्रिग्नोमेट्रीहरू धेरैवटा हैन यो म्याथमेटिकल टर्म्सको युज भएर बनेका छन्। त्यसै कारण अब विस्थापन गरौँ चाहिँ भनेर भन्न सकिँदैन, तर केही यसको प्रयोगलाई चाहिँ न्यूनतम बनाइदिएछ। र अब अर्को म च्याप्टर सब च्याप्टर छ एउटा यहाँ कोणिक नाप भन्ने, मेजरमेन्ट अफ एङ्गल्स भनेर। यो कोणिक नाप मेजरमेन्ट्स अफ एङ्गलमा चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ कोणको नाप कसरी कसरी लिन्छौँ भनेर यसको बारेमा केही चर्चा गरिएको छ। सुरुमा चाहिँ छ षड्दशांशक पद्धति अर्थात् सेक्साजेसिमल सिस्टम भनेर छ षड्दशांशक पद्धति। अब यहाँ भनेकै छ है, यस पद्धतिमा कोणलाई डिग्री एकाइमा नापिन्छ भनेर भनेको छ हैन। अब यस पद्धतिमा यो सिस्टममा चाहिँ कोणलाई चाहिँ डिग्री एकाइमा नापिन्छ हैन। कुनै एउटा कोण बन्यो भने चाहिँ त्यसलाई डिग्री एकाइमा नापिन्छ। अब यो चाहिँ अर्धदशांशक पद्धति अर्थात् सेक्साजेसिमल सिस्टम चाहिँ संसारमा सबैभन्दा बढी प्रयोग हुने एउटा कोण नाप्ने हैन सिस्टम हो, पद्धति हो। र अब यो पद्धति भनेको चाहिँ के हो भन्दाखेरि अब तपाईलाई म एउटा उदाहरण दिन्छु। अब जस्तै हामीले हैन जहिले घडी हेरिरहेका हुन्छौँ हैन, घडी हेरिरहेका हुन्छौँ, एउटा सुईवाला घडी है, सुईवाला घडी, डिजिटल घडी त होइन, डिजिटलमा चाहिँ अब त्यो भन्न मिल्दैन, तर सुईवाला घडीमा चाहिँ हामीले के हेरिराखेका हुन्छौँ भन्दाखेरि यो यस्तो घडी भयो भने यहाँ एउटा सुई हुन्छ हैन, यो चाहिँ 12मा सुरु भयो भने फेरि यो एक फन्को लागेर यहीँ आउँछ। एक फन्को लागेर यहाँ आउँदाखेरि के हुन्छ त, यदि ठुलो सुईले गऱ्यो भने हामी त्यसलाई 60 सेकेन्ड भनेर भन्छौँ र अलिक त्योभन्दा अलिकति सानो सुईले गऱ्यो भने चाहिँ हामी के भन्छौँ, 60 मिनट भनेर भन्छौँ हैन, 60 मिनट भनेर भन्छौँ। यसलाई 60 सेकेन्ड भनेर भन्छौँ, यसलाई 60 मिनट भनेर भन्छौँ। अब म यहाँबाट के बुझाउन खोजिरहेको छु भन्दाखेरि हामीले चाहिँ घडी हेर्दाखेरि 60 को आधार मानेर हेर्छौँ हैन, 60 को आधार मानेर हेर्छौँ। भन्नुको मतलब हामी 60 मिनट भयो भने 1 घन्टा भनेर भन्छौँ र 60 सेकेन्ड भयो भने 1 मिनट भनेर भन्छौँ। त्यस्तै यसमा पनि कोण नाप्दा डिग्री, मिनट र सेकेन्डमा चाहिँ 60 को सम्बन्ध हुन्छ है, डिग्री, मिनट र सेकेन्डमा 60 को सम्बन्ध हुन्छ। अर्धदशांशक भन्ने बित्तिकै चाहिँ अब तपाईले 60 भनेर पनि बुझ्दा हुन्छ हैन। अर्धदशांशक पद्धति भन्ने बित्तिकै 60 को आधारमा हैन कोण नाप्ने एउटा पद्धति हो भनेर बुझ्दा पनि हुन्छ। अब त्यस्तै एउटा मैले फेरि अर्को इक्जाम्पल दिएँ। एउटा वृत्तमा पनि हामीले हेऱ्यौँ भने 360 डिग्री हुन्छ नि एउटा वृत्त है। एउटा वृत्त हामीले हेऱ्यौँ भने पनि त्यो वृत्त कति हुन्छ त, 360 डिग्रीको हुन्छ। अब त्यसलाई चाहिँ हामीले समान चार भाग लगायौँ भने, समान चार भाग भनेको if we divided it into equal four parts है। अब यसलाई चाहिँ हामीले समान चार भाग लगायौँ भने यसरी के हुन्छ भन्दा एउटा समकोण चाहिँ, एउटा समकोण भनेको मतलब यो एउटा पार्ट चाहिँ 90 डिग्रीको हुन्छ, एउटा पार्ट चाहिँ, एउटा भाग चाहिँ 90 डिग्रीको हुन्छ है। त्यस्तै घडीमा पनि हुन्छ है, घडीमा पनि त्यस्तै नै हो। सुईले यहाँबाट एक फन्को लगायो भने के हुन्छ त, एउटा वृत्त बन्छ। त्यो वृत्तलाई पनि हामीले चार भाग लगायौँ भने के बन्छ त, एउटा पार्ट चाहिँ 90 डिग्रीको बन्छ हैन, एउटा पार्ट 90 डिग्रीको बन्छ। र त्यस्तै अर्धदशांशक पद्धति भनेको पनि 60 को आधार मानेर एउटा कोणको मापन गर्ने पद्धति हो। अब यहाँ भनेको पनि छ, पराक्रमी रेखाले प्रारम्भिक रेखासँग एक फन्को लगाउँदा 360 डिग्रीको कोण बन्छ र एक समकोणमा 90 डिग्री हुन्छ भनेर भनेको छ। अब एउटा कुनै पराक्रमी रेखा छ भने त्यो पराक्रमी रेखाले चाहिँ प्रारम्भिक रेखासँग एक फन्को लगाउँदा, प्रारम्भिक रेखासँग एक फन्को लगाउँदा, यो कुनै एउटा पराक्रमी रेखा, सरी प्रारम्भिक रेखा भयो, यो प्रारम्भिक रेखालाई चाहिँ कुनै एउटा पराक्रमी रेखालाई एक फन्को लगायो भने के हुन्छ, एक फन्को लगायो भने के हुन्छ, 360 डिग्रीको कोण बन्छ। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। मैले यसलाई अलिकति अर्कै बनाएँ। यो प्रारम्भिक रेखा भयो भने, यो पराक्रमी रेखा भयो भने अब यसले चाहिँ यसलाई एक फन्को यसरी घुम्यो भने चाहिँ के हुन्छ त, यहाँ 360 डिग्रीको कोण बन्छ, किनकि यो वृत्त हुन्छ, वृत्त जहिले पनि 360 डिग्रीको हुन्छ हैन, हामीले पढाएका छौँ। अब 360 डिग्रीको कोण बन्छ र एक समकोणमा 90 डिग्री हुन्छ हैन, एक समकोणमा 90 डिग्री हुन्छ। अघि हामीले वृत्तमा पनि बनाएका थियौँ। अब यसलाई चाहिँ हामीले हैन बराबर चार भागमा बाँड्यौँ भने चाहिँ के हुन्छ, एउटा भाग चाहिँ 90 डिग्रीसँग बराबर हुन्छ भनेर भनेका छौँ है, एउटा भाग चाहिँ 90 डिग्रीसँग बराबर हुन्छ। त्यसै गरी अब यहाँ के भनेको छ, प्रत्येक एक डिग्रीलाई 60 मिनट, अर्थात् एक डिग्री भनेको चाहिँ 60 मिनट हो भनेर भन्दैछ। एक डिग्री भनेको 60 मिनट हो भनेर भन्दैछ। अब एक मिनटलाई 60 सेकेन्डमा विभाजन गरिएको हुन्छ। अब यो त हामीले बुझिराखेकै कुरा भयो। एक मिनट भनेको चाहिँ के हो त, हाम्रो 60 सेकेन्ड हो है, 60 सेकेन्डको एक मिनट हुन्छ र 60 मिनटको के हुन्छ, एक घन्टा हुन्छ हैन। यो कुरा त हामीलाई थाहा छँदैछ, तर हाम्रो यसमा चाहिँ मुख्य गरी तिनवटा चाहिँ सम्बन्धहरू युज हुन्छ, तिनवटा रिलेसनसिपहरू युज गर्छौँ यसमा।
जस्तो कि यहाँ दिएकै छ, एउटा समकोण बराबर 90 डिग्री अर्थात् एउटा समकोण चाहिँ 90 डिग्रीको हुन्छ र 1 डिग्री बराबर 60 मिनट हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा, 60 को माथि ड्यास लेखिएको छ। ड्यासको मतलब के हो भन्दाखेरि यो चाहिँ मिनेटको सिम्बल हो, मिनेटको सङ्केत हो। अर्थात् मिनेटलाई चाहिँ हामीले अब यो ट्रिग्नोमेट्रीमा चाहिँ म्याथमेटिकल्ली एक्सप्रेस गर्नु पर्यो भने कुनै पनि नम्बरको माथि चाहिँ हामीले एउटा ड्यास लेख्छौँ जसलाई चाहिँ हामी मिनेट भनेर भन्छौँ। र यदि हामीले यो नम्बरको माथि दुईटा ड्यास लेख्यौँ भने चाहिँ यसलाई हामी सेकेन्ड भन्छौँ है। एउटा लेख्यौँ भने चाहिँ मिनेट भन्छौँ है, एउटा लेख्यौँ भने मिनेट भन्छौँ, एउटा लेख्यौँ भने, दुईटा लेख्यौँ भने चाहिँ के भन्छौँ, सेकेन्ड भनेर भन्छौँ। यो बुझ्नुपर्ने कुरा। र यो रिलेसनसिप यहाँ दिएकै छ, रिलेसनसिप यहाँ दिएकै छ। अब एक समकोण भनेर भनौँ भने 90 डिग्री, 1 डिग्री भनौँ भने 60 मिनट र 1 मिनट भनौँ भने 60 सेकेन्ड होइन। यो त बुझ्नुपर्ने कुरा हो। र अब अर्को शतांशक पद्धति भन्ने छ। शतांशक पद्धति भनेको चाहिँ के हो भनेर भन्दाखेरि यो बुझाउनुभन्दा पनि अगाडि मैले एउटा एक्जाम्पल दिएँ। यो शतांशक पद्धतिमा चाहिँ कोणलाई चाहिँ ग्रेड एकाइमा नापिन्छ है, कोणलाई चाहिँ ग्रेड एकाइमा नापिन्छ। यहाँ दिएकै छ, कोणलाई चाहिँ ग्रेड एकाइमा नापिन्छ भनेको ग्रेडलाई चाहिँ फेरि क्यापिटल जीमा होइन स्मल जीमा लेखेर जनाइन्छ, स्मल जीमा लेखेर जनाइन्छ है। अब यसमा चाहिँ म एउटा एक्जाम्पलबाट थोरै कुरा भन्न चाहन्छु। जस्तै हामीले चाहिँ पैसाको कारोबार गर्दाखेरि, पैसाको हिसाब गर्दा हामी के भन्छौँ, 1 रुपियाँ बराबर 100 पैसा भनेर भन्छौँ होइन, 100 पैसा भनेर भन्छौँ 1 रुपियाँ बराबर। अथवा कुनै वस्तुको हामीले चाहिँ यो कुनै एउटा वस्तुको लम्बाइ नाप्यौँ भने, कुनै एउटा वस्तुको लम्बाइ नाप्यौँ भने है, यो चाहिँ 1 मिटरको छ भने, 1 मिटरको छ भने हामी के भन्छौँ, 1 मिटर इक्वल टु 100 सेन्टिमिटर भनेर भन्छौँ होइन। 1 मिटर इक्वल टु 100 सेन्टिमिटर भन्छौँ। अर्थात् यिनीहरूमा चाहिँ हामीले 100को आधार मानेर चाहिँ हामीले क्यालकुलेसनहरू गर्छौँ होइन, 100को आधार मानेर क्यालकुलेसनहरू गर्छौँ। त्यस्तै शतांशक पद्धतिमा पनि हामीले 100को आधार मानेर यसमा पनि क्यालकुलेसनहरू गर्छौँ होइन। शतांशक पद्धति, सेन्टेसिमल सिस्टम। र शतांशक भन्ने बित्तिकै शतांशक अर्थात् शतक भन्ने एउटा होइन यो भाषा बुझिन्छ र शतक भनेको 100 हो। र त्यसै गरी अर्धशांशक पद्धतिमा हामीले हेर्दाखेरि अर्धशांशक पद्धतिमा चाहिँ एउटा वृत्त हामीले 360 डिग्रीको हुन्छ भनेर पढाएका थियौँ होइन। तर अब यो शतांशक पद्धतिमा आएपछि चाहिँ एउटा पराक्रमी रेखाले वृत्तको पुरा एक फन्को लगाउँदा जम्मा 400 ग्रेड अर्थात् 400 ग्रेडको चाहिँ एङ्गल बन्छ है, 400 ग्रेडको एङ्गल बन्छ। भन्नुको मतलब यहाँ थोरै भन्छु, एउटा पराक्रमी रेखाले चाहिँ होइन, एउटा पराक्रमी रेखाले कुनै एउटा प्रारम्भिक रेखाको एक फन्को लगाउँदाखेरि चाहिँ 400 ग्रेडको एङ्गल बन्छ, 400 ग्रेडको एङ्गल भन्छ। यो एङ्गल चाहिँ पुरै कति हो, 400 ग्रेडको हो। अघि चाहिँ हामीले 360 डिग्रीको हुन्छ भनेर पढाएका थियौँ होइन, यो वृत्त 360 डिग्रीको हुन्छ भनेका थियौँ अर्धशांशक पद्धतिमा। तर अब शतांशक पद्धतिमा आएपछि यो चाहिँ 400 ग्रेडको हुन्छ अर्थात् 400 ग्रेडको हुन्छ भनेर भन्छौँ हामी। अब यसमा यस पद्धतिमा चाहिँ एउटा वृत्तलाई होइन, अब यो सिस्टममा हामीले अब यो एउटा वृत्तलाई चाहिँ हामीले इक्वल फोर पार्ट्समा डिभाइड गऱ्यौँ भने के हुन्छ, इक्वल फोर पार्ट्समा डिभाइड गऱ्यौँ भने हामीले चाहिँ प्रत्येक समकोण अर्थात् एउटा कुनै एउटा पार्ट चाहिँ प्रत्येक समकोण अथवा एउटा कुनै पार्ट चाहिँ हामीले कतिको पाउँछौँ, 100 ग्रेडको पाउँछौँ है। यो 90 डिग्री भनेर भन्थ्यौँ, अब चाहिँ हामी 100 ग्रेड भन्छौँ। भनेको मतलब त यो 400 भाग होइन, मानौँ यसरी यो पुरै 400 भाग हो भने, यो पुरै 400 भाग हो भने यसलाई मैले बराबर 4 भागमा लगाइदिएँ भने के हुन्छ, 400 अपन 4 हुन्छ। 400 अपन 4 भनेको कति भयो, 100, अर्थात् एउटा पार्ट चाहिँ 100को भयो होइन, एउटा पार्ट चाहिँ 100को भयो। त्यस्तै यो पुरै एङ्गल, यो पुरै वृत्त चाहिँ 400 ग्रेडको छ भने, यो पुरै वृत्त 400 ग्रेडको छ भने होइन, अब एउटा भाग चाहिँ कतिको हुने रहेछ, एउटा पार्ट चाहिँ 100 ग्रेडको हुने रहेछ होइन, 100 ग्रेडको हुने रहेछ। हामी त्यसरी बुझ्न सक्छौँ। र अब अर्को प्रत्येक 1 ग्रेडलाई 100 मिनट र प्रत्येक 1 मिनटलाई 100 सेकेन्डमा विभाजन गरिएको हुन्छ भनेर भनेको छ होइन। अब 1 ग्रेड भनेको चाहिँ कति अरे त, 100 मिनट अरे होइन, 100 मिनट अरे।
1 ग्रेड भनेको 100 मिनट अरे र प्रत्येक 1 मिनटलाई चाहिँ 100 सेकेन्डमा विभाजन गरिएको हुन्छ भनेर भनेको छ। 1 ग्रेड भनेको 100 मिनट भयो र 1 मिनट भनेको चाहिँ के भयो त 100 सेकेन्ड। 1 ग्रेड भनेको 100 मिनट र 1 मिनट भनेको 100 सेकेन्ड है। यसलाई यसरी बुझ्न सकिन्छ। यहाँ पनि तपाईहरुलाई यसको रिलेसनसिप दिएको छ, यसको सम्बन्ध दिएको छ, के छ भनेर यहाँ हेर्न सक्नुहुन्छ है, आफूले बुझ्न सक्नुहुन्छ। अब चाहिँ म थोरै यसको उदाहरणतिर गएँ। उदाहरण एकमा के भनेछ भन्दा 60 डिग्री 15 मिनट 30 सेकेन्डलाई चाहिँ सर्धसांशक पद्धतिको सेकेन्डमा बदल्नुहोस् भनेछ हैन। 60 डिग्री 15 मिनट र 30 सेकेन्डलाई सर्धसांशक पद्धतिको सेकेन्डमा बदल्नुहोस् भनेर भनेछ। अब यसलाई चाहिँ सेकेन्डमा लानु पर्यो। अब हामी यसलाई के भन्छौँ, 60लाई दिएको छ हामी माथि सिम्बलमै डिग्री भनेर भन्छौँ। 15लाई हामी के भन्छौँ, मिनट भनेर भन्छौँ। मिनट एउटा मात्र ड्यास छ माथि र 30मा चाहिँ दुईवटा ड्यास छ, हामी यसलाई सेकेन्ड भनेर भन्छौँ। अर्थात् 30 चाहिँ सेकेन्डमै छ, हामीलाई सेकेन्डमा लान भनेको छ, तर 30 चाहिँ सेकेन्डमै छ र यो 60 र 50 चाहिँ केमा छ त, 60 डिग्रीमा छ, 15 मिनटमा छ। त्यसो भए अब हामीले चाहिँ यो डिग्री र मिनटलाई चाहिँ सेकेन्डमा लानुपर्छ र त्यसमा एड 30 गऱ्यौँ भने अर्थात् 30 जोड्यौँ भने चाहिँ हाम्रो एन्सर आउँछ, अर्थात् हामीले चाहेको जम्मा सेकेन्ड आउँछ। अब यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा म यहाँ भन्छु थोरै। अब अघि हामीले पढेअनुसार है, अघि हामीले पढेअनुसार हामीले के भनेका छौँ भन्दा एउटा समकोण बराबर चाहिँ 90 डिग्री हुन्छ भनेर पढाएका थियौँ। सर्धसांशक पद्धतिमा एउटा समकोण बराबर 90 डिग्री हुन्छ भनेर पढाएका थियौँ है, एउटा समकोण बराबर 90 डिग्री र 1 degree is equal to चाहिँ 60 मिनट भनेर पढाएका थियौँ। 1 degree is equal to 60 minute भनेका थियौँ र 1 मिनट भनेको चाहिँ 60 सेकेन्ड भनेर भनेका थियौँ। 1 मिनट भनेको 60 सेकेन्ड भनेर भनेका थियौँ। त्यसै गरी अब यो रिलेसनसिप युज गरेर हेर्दाखेरि, यो दुईटा रिलेसनसिप युज गरेर हेर्दाखेरि के हुन्छ त हैन, अब यो हामी छलफल गर्छौँ। जस्तो यहाँ हेर्न सकिन्छ, जस्तै 60 डिग्री, अब 1 degree is equal to चाहिँ 1 degree is equal to 60 minute हो भने मैले 60 डिग्री is equal to कति मिनट हुन्छ भनेर सोधेँ भने के भन्नुहुन्छ, 60 इन्टु 60 मिनट हुन्छ भनेर भन्नुहुन्छ नि। 60 इन्टु 60 मिनट हुन्छ भनेर भन्नुहुन्छ। अब यो 60 इन्टु 60 मिनट हुन्छ भने 60 डिग्री is equal to हामीलाई थाहा छ 1 मिनट is equal to चाहिँ 60 सेकेन्ड हुन्छ भन्ने थाहा छ। 1 minute is equal to 60 second हुन्छ भन्ने थाहा छ। त्यसै गरी 60 into 60 into 60 minute is equal to कति सेकेन्ड हुन्छ, 60 into 60 minute is equal to 60 into 60 into 60 second हुन्छ। 60 into 60 into 60 second हुन्छ। अर्थात् हामीले चाहिँ अब यो 60 डिग्रीलाई चाहिँ सेकेन्डमा कन्भर्ट गरिसक्यौँ। कति हुने रहेछ सेकेन्डमा लाँदा 60 इन्टु 60 इन्टु 60 हुने रहेछ। यो चाहिँ सामान्य हामीले चाहिँ हैन क्लास 6 7 8 9 7मा 8मा पढ्दै आएको कुरा युनिटरी मेथड लाएर गरेका छौँ, बुझ्नुभयो होला। 1 डिग्री बराबर 60 मिनट भयो भने 60 डिग्री बराबर कति हुन्छ त, 60 इन्टु 60 मिनट हुन्छ। त्यसै गरी 1 मिनट बराबर 60 सेकेन्ड भयो भने यो 60 इन्टु 60 मिनट बराबर कति हुन्छ त, 60 इन्टु 60 इन्टु 60 सेकेन्ड हुन्छ हैन। अब यसलाई चाहिँ हामीले सेकेन्डमा लगिसक्यौँ र अब यो 60 डिग्रीलाई सेकेन्डमा लगिसकेपछि अब हामी 15 मिनटको हेर्छौँ। 15 मिनटलाई चाहिँ कसरी सेकेन्डमा लाने त, हामीलाई थाहा छ 1 minute is equal to 60 second हो भने 15 मिनट is equal to कति हुन्छ त, 15 minute is equal to 16 into 15 हुन्छ हैन, 16 इन्टु 15 हुन्छ। यसलाई चाहिँ हामीले अब सेकेन्डमा लगिसक्यौँ र अब यसलाई सेकेन्डमा लगिसकेपछि अब हामी के गर्छौँ भन्दा यो अघि हामीले निकालेको 60 इन्टु 60 इन्टु 60लाई चाहिँ प्लस 15 मिनटलाई सेकेन्डमा लाँदाखेरि 15 इन्टु 60 आएको थियो र प्लस 30 त सेकेन्डमै छ। अब यसलाई हामीले मजाले जोड्यौँ भने चाहिँ हाम्रो रिक्वायर्ड सेकेन्ड आउँछ, अर्थात् हामीले चाहेको सेकेन्ड आउँछ, अर्थात् हामीले बदल्न खोजेको सेकेन्ड आउँछ। अब यहाँ इक्जाम्पलमा पनि त्यही गरेछ, यही हेर्न सक्नुहुन्छ।
60 into 60 into 60 plus 15 into 60 plus 30 गरेर गऱ्यो भने हैन, यहाँ एन्सर दिएको छ 2,16,930 सेकेन्ड आएको छ यसको एन्सर हैन, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै उदाहरण खमा पनि एउटा क्वेसन छ, त्यसमा चाहिँ अलिक झुकिनुहुन्छ कि खमा छ 20 डिग्री 10 मिनट र 12 सेकेन्डलाई डिग्रीमा बदल्नुहोस् भनेको छ। अर्थात् एउटा 20 छ जो चाहिँ डिग्रीमै दिएको छ, 10 छ जसलाई चाहिँ मिनटमा दिएको छ र 12 छ जसलाई चाहिँ सेकेन्डमा दिएको छ। यसमा दिएको छ भने अब यसलाई चाहिँ हामीले अब डिग्रीमा लानु पर्यो हैन, डिग्रीमा लानु पर्यो। डिग्रीमा लानु पर्यो भने अब यो कुन सिस्टमको चाहिँ यो हामीलाई क्वेसन सोधेछ भन्नु त हो, पक्कै पनि डिग्री भन्ने बित्तिकै आयो भने हामी अर्धदशांशक पद्धति भनेर बुझ्छौँ। अर्थात् के भनेर बुझ्छौँ? अर्धदशांशक पद्धति है, अर्धदशांशक पद्धति भनेर बुझ्छौँ, सेक्साजेसिमल सिस्टम। यसमा चाहिँ हामीले अघि पढिसकेका छौँ, यसलाई चाहिँ डिग्रीमा नापिन्छ भनेर, यसको एङ्गल चाहिँ डिग्रीमा नापिन्छ भनेर। त्यसो भए अब यहाँ हामीले 20 त डिग्रीमा छँदैछ, यसलाई जोडिदिँदा भइहाल्छ। तर हामी अब 10 मिनटलाई चाहिँ हामी यदि डिग्रीमा लान्छौँ भने कसरी लान्छौँ? हामीलाई थाहा छ, के थाहा छ भन्दा 1 डिग्री is equal to चाहिँ 60 मिनट हुन्छ भन्ने थाहा छ। अब मैले यसलाई यसरी लेख्न नि सक्छु, 60 minute is equal to 1 degree भनेर लेख्न सक्छु है, यसरी सक्छु नि। जसरी भयो भने यो लेख्नु कुरा एउटै हो, 1 degree is equal to 60 minute लेख्नु र 60 minute is equal to 1 degree लेख्नु कुरा एउटै हो। त्यसपछि अब म के गर्छु भन्दा 60 minute is equal to 1 degree हो भने, 60 minute is equal to 1 degree हो भने 1 मिनट is equal to कति डिग्री हो? 1 अपन 60 डिग्री हो, 1 अपन 60 डिग्री हो। त्यसै गरी अब चाहिँ 10 मिनट is equal to कति डिग्री हुन्छ? 10 इन्टु 1 बाई 60 हुन्छ, अर्थात् 10 अपन 60 हुन्छ है। यो बुझ्नुभयो होला, सामान्य ऐकिक नियम है, ऐकिक नियम युनिटरी मेथड युज गरेर लेखेको छु हैन, यो बुझ्नुभयो होला। 60 मिनट बराबर 1 डिग्री भयो भने 1 मिनट बराबर कति हुन्छ? 1 बाई 60 डिग्री हुन्छ। र 10 मिनट बराबर कति हुन्छ त? 10 बाई 60 डिग्री हुन्छ। अब यहाँ पनि त्यसै गरेको छ, त्यही लेखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। 10 अपन 60 गरेको छ प्लस अब 12 सेकेन्डलाई हामीले मिनट डिग्रीमा लग्यौँ भने के हुन्छ? 12 सेकेन्डलाई डिग्रीमा हामीलाई थाहा छ, के थाहा छ भन्दा 1 मिनट बराबर 60 सेकेन्ड भन्ने थाहा छ, 1 मिनट बराबर 60 सेकेन्ड भन्ने थाहा छ। यो थाहा छ भने अब हामी यसलाई कसरी पनि लेख्न सक्छौँ भन्दा 60 second is equal to 1 minute भनेर लेख्न सक्छौँ। यसलाई 60 second is equal to 1 minute भनेर लेख्न सक्छौँ। त्यसो हो भने 1 सेकेन्ड भनेको चाहिँ कति मिनट हो भन्दा 1 बाई 60 मिनट हो। 1 सेकेन्ड भनेको 1 बाई 60 मिनट हो। त्यसो भने अब 12 सेकेन्ड भनेको चाहिँ कति मिनट हो भन्दा 12 सेकेन्ड भनेको 1 बाई 60 इन्टु 12 अर्थात् 12 अपन 60 मिनट हो, 12 अपन 60 मिनट हो। र त्यसै गरी हामीलाई अर्को के कुरा थाहा छ भन्दा के रिलेसनसिप थाहा छ? अघि भर्खरै मैले भनेको 60 मिनट भनेको चाहिँ 1 डिग्री हो, 60 मिनट भनेको 1 डिग्री हो। त्यस्तै 1 मिनट भनेको कति हो त? 1 मिनट भनेको 1 अपन 60 डिग्री हो, 1 अपन 60 डिग्री हो। त्यसो हो भने 1 अपन 60 डिग्री हो भने अघि भर्खरै हामीले निकालेको 12 अपन 60 मिनटलाई अब यसमा राखेर हेऱ्यौँ भने 12 अपन 60 मिनट भनेको चाहिँ कति डिग्री हो भन्दा 1 by 60 into 12 by 60, 1 by 60 into 12 by 60, 1 by 60 into 12 by 60 हुन्छ। अब यो भनेको कति आयो त? 12 अपन 60 इन्टु 60 आयो, 12 अपन 60 इन्टु 60 अर्थात् 12 अपन 60 मिनटमा चाहिँ 12 अपन 60 इन्टु 60 डिग्री हुँदो रहेछ। अब यसलाई र अघि हामीले निकालेको एन्सर 10 बाई 60 अर्थात् 10 मिनटलाई चाहिँ डिग्रीमा लाँदाखेरि निकालेको एन्सर 10 बाई 60 र 12 अपन 60 इन्टु 60 र 20लाई चाहिँ जोड्यौँ भने हामीले जति डिग्री चाहिएको हामी त्यति निकाल्न सक्छौँ हैन, हामीले बदल्न खोजेको डिग्रीमा लान सक्छौँ। यसको एन्सर चाहिँ कति छ? 20.17 छ। अब यो क्यालकुलेसन त तपाईलाई गर्न आउँछ होला हैन, क्यालकुलेसन त तपाईले गर्न आउँछ होला, किनकि अब 9 मा पुगिसक्नुभयो, क्यालकुलेटर चलाउन आउँछ होला, यसको मजाले तपाईलाई क्यालकुलेसन गर्न आउँछ होला। र अब यो अर्को कुरा के छ भन्दा अब यहाँ म थोरै भन्छु, एउटा उदाहरण दिएको छ यसमा। यो उदाहरणमा पनि अब हामी हेर्छौँ। यो उदाहरण 1 सकियो, उदाहरण 2 मा यहाँ छ शतांशक पद्धतिको सेकेन्डमा बदल्नुहोस् भनेर भनेछ। अब यहाँ शतांशक पद्धतिको सेकेन्डमा बदल्नुहोस् भनेछ। अब शतांशक पद्धतिमा चाहिँ हामीले के पढाएका छौँ त? कुनै पनि एङ्गललाई अथवा कुनै पनि कोणलाई चाहिँ ग्रेड एकाइमा नापिन्छ हैन, ग्रेड एकाइमा नापिन्छ। अब यहाँ दिएको छ सेकेन्डमा बदल्नुहोस् भनेर 27 ग्रेड 15 मिनट 60 सेकेन्ड भनेर दिएको छ। अब यसलाई चाहिँ हामीले केमा लानु पर्यो त? सेकेन्डमा लानु पर्यो। अब सेकेन्डमा लाँदाखेरि अब यसमा चाहिँ हामीले के पढाएका छौँ भन्दा एउटा समकोण 100 ग्रेडको हुन्छ हैन, एउटा समकोण चाहिँ कतिको हुन्छ? 100 ग्रेडको हुन्छ, एउटा समकोण 100 ग्रेडको हुन्छ। र त्यस्तै 1 grade is equal to कति हुन्छ? 100 मिनट हुन्छ र 1 minute is equal to 100 second हुन्छ भनेर हामीले पढाएका थियौँ है। यो अघि हामीले पढाएका थियौँ शतांशक पद्धतिमा, थाहा छ होला तपाईँहरूलाई। एउटा समकोण भनेको 100 ग्रेड हो, एउटा समकोण भनेको 100 ग्रेड हो र 1 ग्रेड भनेको 100 मिनट हो र 1 मिनट भनेको 100 सेकेन्ड हो है। यति कुरा हामीलाई थाहा छ। त्यसो भए अब यसको सेकेन्डमा बदल्दाखेरि अब यहाँ हामीलाई क्वेसनमा दिएअनुसार, यो क्वेसनमा दिएअनुसार 60 त सेकेन्डमै दिएको छ, 60 सेकेन्डमै दिएको छ। अब बाँकी बच्यो 27 ग्रेड र 50 मिनट। यो 27 ग्रेड र 50 मिनट बाँकी छ। यो 27 ग्रेड र 50 मिनटलाई चाहिँ अब हामीले सेकेन्डमा लानुपर्छ। अब कसरी लाने भन्दा अघि हामीले भनेका छौँ हैन, अघि हामीले पढेकै छौँ 1 grade is equal to 100 minute भनेर। 1 grade is equal to 100 minute हो भने, 1 grade is equal to 100 minute हो भने अब यहाँनिर हामीले के लेख्न सक्छौँ भन्दाखेरि 27 ग्रेड is equal to चाहिँ 100 इन्टु 27 मिनट हो, 100 इन्टु 27 मिनट हो, 100 इन्टु 27 मिनट हो है। 1 grade is equal to 100 into 27 minute हो। र अब यो 27 grade is equal to 27 grade is equal to यति मिनट हो भने अब हामीलाई थाहा छ 1 मिनट is equal to के हो त? 100 सेकेन्ड हो। 1 minute is equal to 100 second हो। त्यसो भए 100 into 27 minute is equal to कति हुन्छ त? 100 into 27 minute is equal to कति सेकेन्ड हुन्छ? 100 इन्टु 27 इन्टु 100, अर्थात् यसलाई चाहिँ हामीले 27 इन्टु 100 इन्टु 100 भनेर पनि लेख्न सक्छौँ। यसलाई चाहिँ यसरी हामी सेकेन्डमा लान सक्छौँ 27 ग्रेडलाई, अर्थात् 1 grade is equal to 100 minute हो हैन। यो हामीले दुईवटा रिलेसनसिप युज गऱ्यौँ, यहाँ दुईवटा रिलेसनसिप युज गऱ्यौँ, 1 grade is equal to 100 minute र 1 minute is equal to 100 second भन्ने दुईवटा रिलेसनसिप युज गऱ्यौँ यहाँ। र त्यसै गरी 27 ग्रेडलाई हामीले मिनटमा लग्यौँ र मिनटमा लगिसकेपछि 1 minute is equal to 100 second भन्ने रिलेसनसिप युज गरेर हामीले यसलाई फेरि सेकेन्डमा लग्यौँ है। यति कुरा बुझ्नुभयो होला, युनिटरी मेथडबाट गरेको है। अब बुझ्नु भएन भने पनि अब हाम्रो क्लास चाहिँ अब साउन 17 गतेबाट सुरु हुने भनेर भनिएको छ र त्यसै गरी हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ हैन, हामीसँग भर्ना हुन सक्नुहुन्छ हाम्रो ब्राइट फ्युचर एकाडेमीमा। र ब्राइट फ्युचर एकाडेमीमा भर्ना भइसकेपछि तपाईँहरूले चाहिँ हामीसँग प्रत्यक्ष बसेर यसको समाधान कसरी गर्ने, के गर्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ। र एउटा कुरा पनि भने अब हामीले चाहिँ अफर पनि गरेका छौँ है, अफर पनि गरेका छौँ, 50% अफ भनेर भनेका छौँ, पहिलो 20 जना विद्यार्थीलाई 50% अफ भनेर भनेका छौँ। र अब अरू अफर पनिहरू छ है, अरू अफरहरू पनि छ। त्यसको लागि चाहिँ हामीले तपाईँहरूले चाहिँ हामीलाई वाट्सएप मार्फत अथवा हाम्रो मेसेन्जर मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई चाहिँ 24 घन्टा कल गरेर पनि बुझ्न सक्नुहुन्छ, ठिक छ। र त्यसै गरी अब म यो क्वेसनमा गएँ, फेरि म फेरि क्वेसनमा गएँ, यो 27 ग्रेडलाई चाहिँ सेकेन्डमा लगेको बुझ्नु होला। अब म अर्को फेरि क्वेसनमा गएँ। क्वेसन के छ? 15 मिनटलाई चाहिँ अब सेकेन्डमा लानु छ, 15 मिनटलाई सेकेन्डमा लानु छ। अघि हामीले भनिसकेका छौँ 1 minute is equal to 100 second हुन्छ भनेर, यो अघिको रिलेसनसिप हो है। अघि हामीले शतांशक पद्धति अर्थात् सेन्टेसिमल सिस्टममा पढेको चाहिँ यो एउटा रिलेसनसिप हो, 1 मिनट इक्वल टु 100 सेकेन्ड। त्यसो भए यहाँ 15 मिनट दिएको छ, 15 मिनट दिएको छ भने अब यसलाई चाहिँ हामीले सेकेन्डमा लानु पऱ्यो भने के हुन्छ, 50 इन्टु 100 गर्नुपर्छ, 50 इन्टु 100 गर्नुपर्छ। अब यो 15 इन्टु 100 गरिसकेपछि अब हामीले यसलाई सेकेन्डमा लगिसक्यौँ, यहाँदेखि उता यसलाई के गर्नु पर्दैन। र अब यसलाई चाहिँ क्वेसनमा लगेर 20 अघि आएको हाम्रो एन्सर 27 इन्टु 100 इन्टु 100 प्लस अघि भर्खरै आएको हाम्रो एन्सर 50 इन्टु 100लाई, र अब यो 60 त सेकेन्डमै छ, यसलाई केही गर्नु परेन, प्लस 60 मात्र गर्दा भयो। अब यसलाई हामीले यसरी क्यालकुलेट गऱ्यौँ भने चाहिँ हामीले केमा यसलाई हैन चेन्ज गर्न खोजेका छौँ त्यसैमा हाम्रो एन्सर आइहाल्छ। अब यसलाई हामीले चेन्ज गर्न खोजेको सेकेन्डमा हो, यसको एन्सर सेकेन्डमा आइहाल्छ है। यहाँ इक्जाम्पलमा नै हेरेर थाहा पाउनुहुन्छ। अघि मैले भनेको छु सेकेन्ड भनेको माथि दुईवटा, मिनट भनेको एउटा, डिग्री भनेको यस्तो भइहाल्यो, ग्रेडलाई चाहिँ जी भनेर स्मल जीले जनाइन्छ भनेर है, यो बुझ्नुभयो होला। र अब अर्को छ ख नम्बरमा छ इक्जाम्पल, ग्रेडमा बदल्नुहोस् भनेर भनेको छ। 45 ग्रेड, 40 मिनट र 90 सेकेन्ड दिएको छ। अब यसलाई चाहिँ हामीले ग्रेडमा बदल्नु पर्नेछ। हामीलाई के थाहा छ रिलेसनसिप भन्दा, अब हामीलाई थाहा भएको रिलेसनसिप चाहिँ सुरुमै लेख्नुपर्छ। हामीलाई के थाहा छ, 1 grade is equal to 100 minute हो र 1 मिनट इक्वल टु 100 सेकेन्ड हो भनेर एउटा दुईवटा रिलेसनसिप हामीलाई थाहा छ। अब यही रिलेसनसिपको युज गरेर चाहिँ हामी निकाल्छौँ है, यही रिलेसनसिपको युज गरेर चाहिँ हामी निकाल्छौँ। अब यसमा 45 ग्रेड भनेर भनेको छ, ग्रेडमा बदल्नुहोस् भनेको छ। अब यो 45 ग्रेडलाई त चलाउने कुरा भएन। अब 40 र 90 चाहिँ एउटा 40 मिनटमा छ र अर्को 90 चाहिँ सेकेन्डमा छ। अब यो मिनट र सेकेन्डलाई चाहिँ हामीले के गर्नु पर्यो, ग्रेडमा लानु पर्यो। अब मिनटलाई ग्रेडमा लाँदा के हुन्छ त्यो म यहाँ भन्न गइरहेको छु। अब यहाँ चाहिँ हामीले मिनटलाई ग्रेडमा लानुपर्नेछ। अब मिनटलाई ग्रेडमा लाँदाखेरि हाम्रो 40 मिनट भनेर दिएछ, यसलाई चाहिँ हामीले ग्रेडमा लानुपर्नेछ। हामीलाई रिलेसनसिप थाहा छ, 1 grade is equal to 100 minute हो, 1 ग्रेड भनेको 100 मिनट हो भने अब यसलाई म यसरी पनि लेख्न सक्छु होला, अघि षड्दशांशक पद्धतिमा हेरे जस्तै 100 मिनट is equal to चाहिँ 1 ग्रेड हो भनेर म लेख्न सक्छु होला है। त्यसो हो भने अब यहाँनिर 1 मिनट भनेको चाहिँ कति ग्रेड हो त, 1 बाई 100 ग्रेड हो, 1 बाई 100 ग्रेड हो। त्यस्तै 40 मिनट भनेको कति ग्रेड हो, 40 इन्टु 1 बाई 100 अर्थात् 40 बाई 100 ग्रेड हो। यो चाहिँ सामान्य ऐकिक नियम अर्थात् युनिटरी मेथडबाट गरिएको छ, यो बुझ्नुभयो होला। 100 ग्रेड चाहिँ सरी 100 सेकेन्ड चाहिँ 1 ग्रेड हो भने अनि 100 मिनट चाहिँ सरी 100 मिनट चाहिँ 1 ग्रेड हो भने 1 मिनट चाहिँ के हुन्छ त, 1 बाई 100 ग्रेड हुन्छ, 1 बाई 100 ग्रेड हुन्छ। त्यस्तै 40 मिनट is equal to चाहिँ कति हुन्छ ग्रेड हुन्छ त, अब 1 मिनट भनेको 1 बाई 100 ग्रेड हो भने 40 मिनट is equal to चाहिँ 1 बाई 100 इन्टु 40 ग्रेड हुन्छ। भन्नुको मतलब 1 बाई 40लाई चाहिँ सरी 1 बाई 100लाई चाहिँ हामीले 40ले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ, 40 इन्टु 1 बाई 100 हुन्छ हैन, 40 बाई 100 हुन्छ। यो केमा आयो त, ग्रेडमा आयो है। 40 बाई 100 भनेको ग्रेडमा आयो, यसलाई चाहिँ हामीले ग्रेडमा चेन्ज गरिसक्यौँ। र अब अर्को छ, अर्को के छ भन्दा 90 सेकेन्ड छ। 90 सेकेन्डलाई चाहिँ हामीले केमा लानुपर्ने छ, ग्रेडमा लानुपर्ने छ। अब कसरी लाने भन्दा अब यहाँ हामीलाई दुईवटा रिलेसनसिप युज गर्नुपर्ने हुन्छ। दुईवटै रिलेसनसिप जुनमा चाहिँ 1 grade is equal to 100 minute र 1 minute is equal to 100 second भनेर अघि हामीले पढाएका थियौँ। यो दुईटै रिलेसनसिप युज गरेर चाहिँ अब हामी यसको सल्युसन गर्छौँ। अब कसरी गर्छौँ भन्दाखेरि अब मैले यहाँ भने है, मैले यहाँ के भने भन्दाखेरि 1 minute is equal to 100 second हुन्छ भनेर पढाएका छौँ हामीले। 1 minute is equal to 100 second हुन्छ भनेर। त्यस्तै म यसलाई यसरी लेख्न सक्छु होला, 100 second is equal to 1 minute भनेर, कुनै फरकै छैन दुईटामा। त्यसो हो भने 1 सेकेन्ड भनेको चाहिँ कति मिनट हो, 1 बाई 100 मिनट हो। त्यसो हो भने 90 सेकेन्ड भनेको चाहिँ 90 सेकेन्ड भनेको कति मिनट हो त, 90 into 1 by 100, 1 by 100 into 90 हुन्छ। यो भनेको कति भयो त, 90 बाई 100 हुन्छ, 90 बाई 100 हुन्छ। अर्थात् 90 सेकेन्डलाई चाहिँ अब हामीले केमा लग्यौँ, मिनटमा लग्यौँ, मिनटमा लग्यौँ। त्यस्तै गरी अब हामीलाई के थाहा छ भन्दाखेरि 1 grade is equal to 100 minute भन्ने थाहा छ, 1 grade is equal to 100 minute भन्ने थाहा छ। र यसलाई म के गरी लेख्न सक्छु, 100 minute is equal to 1 grade भनेर लेख्न सक्छु। 100 minute is equal to 1 grade। त्यस्तै अब मैले यहाँ 1 मिनट is equal to कति ग्रेड लेख्न सक्छु? 1/100 ग्रेड लेख्न सक्छु। 1 minute is equal to 1/100 grade लेख्न सक्छु। त्यस्तै अब यहाँ 90/100 मिनट भनेको चाहिँ कति ग्रेड हो त? 90/100 मिनट भनेको कति ग्रेड हो? 90/100 इन्टु 1/100 है। 90/100 इन्टु 1/100 गर्दाखेरि कति आउँछ? 90/100 इन्टु 100 आउँछ। 90/100 इन्टु 100 आउँछ। यो चाहिँ के भयो त? ग्रेड भयो। 90/100 मिनटको 90/100 इन्टु 100 ग्रेड हुन्छ है। 90/100 मिनटको 90/100 इन्टु 100 ग्रेड हुन्छ है। यहाँ हामीले निकालिसक्यौँ। त्यसै गरी यो निकालिसकेपछि अघि हामीले निकालेको एन्सरहरू त्यसलाई चाहिँ हामीले जोड्यौँ भने के आउँछ? अघि हामीले के भनेको थियौँ? 45 त ग्रेडमै छ, यसलाई केही गर्नु परेन हैन। 45 त ग्रेडमै छ, यसलाई केही गर्नु पर्ने, 45 छोडिदिउँ। प्लस अघि हामीले 40 मिनटलाई चाहिँ ग्रेडमा लाँदाखेरि कति आएको थियो? 40/100 आएको थियो, 40/100 आएको थियो। त्यसलाई जोडिदिउँ 45सँग हैन। अब प्लस अब हामीले चाहिँ 90 सेकेन्डलाई अघि हामीले ग्रेडमा लाँदाखेरि कति आएको थियो? 90/100 इन्टु 100 आएको थियो, 90/100 इन्टु 100 आएको थियो। यो गर्दाखेरि चाहिँ अब क्यालकुलेसन गर्न आइहाल्छ तपाईँहरूलाई, क्यालकुलेटर थिचेर पनि गर्न सक्नुहुन्छ। अब यो क्यालकुलेसन गऱ्यो भने चाहिँ कति ग्रेड आउँछ त? यसको एन्सर 45.409 ग्रेड आउँछ है। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। अर्थात् 45 ग्रेड 40 मिनट 90 सेकेन्डलाई हामीले ग्रेडमा लग्यौँ भने चाहिँ कति हुन्छ त? 45.409 ग्रेड हुन्छ है। यसलाई बुझ्नु होला भन्ने आश गर्छु। अब यहाँनिर चाहिँ अब एक पद्धतिबाट अर्को पद्धतिमा रूपान्तरण भनेर दिएको छ, यहाँनिर हेर्न सकिन्छ। अब सर्दशांशक पद्धतिबाट शतांशक पद्धतिमा रूपान्तरण गर्ने तरिका र शतांशक पद्धतिबाट सर्दशांशक पद्धतिमा परिवर्तन गर्ने तरिका भनेर भनेको छ। Conversion of system of sexagesimal and centesimal to each other system भनेर भनेको छ है। अब एकअर्का बिच चाहिँ परिवर्तन गर्न खोज्यौँ भने हामीले कसरी गर्न सकिन्छ भन्दा यहाँनिर अब दिएकै छ, हामीलाई थाहा छ सर्दशांशक पद्धतिबाट शतांशक पद्धतिमा हामीलाई थाहा छ सर्दशांशकमा के हुन्छ, एक समकोण 90 डिग्रीको हुन्छ र शतांशकमा चाहिँ एक समकोण 100 ग्रेडको हुन्छ है। सर्दशांशकमा हामी डिग्रीमा नाप्छौँ, सर्दशांशकमा हामी डिग्रीमा नाप्छौँ, शतांशकमा चाहिँ ग्रेडमा नाप्छौँ, शतांशकमा चाहिँ ग्रेडमा नाप्छौँ। अर्थात् अब यहाँबाट के हेर्न सकिन्छ भन्दाखेरि यो दुईटैमा एक समकोणलाई हामीले हेऱ्यौँ भने एउटामा 90 डिग्री अर्कोमा 100 ग्रेड, अर्थात् अब यसलाई चाहिँ हामी 90 degree is equal to 100 grade भनेर भन्न सक्छौँ, किनकि 90 डिग्री भनेको पनि एक समकोण हो र 100 ग्रेड अर्थात् 100 ग्रेड भनेको पनि एक समकोण हो। त्यसैले अब यसलाई हामी 90 degree is equal to 100 grade भनेर लेख्न सक्छौँ। त्यसैले अब यसमा 1 degree is equal to 1 degree is equal to चाहिँ 100 अपन 90 ग्रेड भनेर लेख्न सक्छौँ, 100 अपन 90 ग्रेड भनेर लेख्न सक्छौँ। अर्थात् अब यो चाहिँ डिग्रीलाई ग्रेडमा लगेको, डिग्रीलाई ग्रेडमा लगेको यो है, यो डिग्रीलाई ग्रेडमा लगेको, यो बुझ्नुभयो होला। अब 10/9 भनेको त 100 अपन 90 छ, 100 अपन 90 छ, एउटा जिरो एउटा जिरो काटेर 10/9 लेखेको, यो बुझ्नुभयो होला। अब यहाँ अर्को छ, के छ भन्दाखेरि अत कुनै पनि कोणको डिग्री डी छ भने, डिग्री डी डिग्री छ भने, कुनै पनि कोणको डिग्री मान डी डिग्री छ भने अब यसलाई चाहिँ हामीले केमा लग्यौँ, शतांशकमा लग्यौँ भने चाहिँ कसरी लेख्न सकिन्छ, यो डाइरेक्ट फर्मुला हो। कसरी चाहिँ त्यसलाई परिवर्तन गर्न सकिन्छ, कसरी त्यसलाई चेन्ज गर्न सकिन्छ भन्दाखेरि यदि हामीलाई डिग्रीमा दिएको छ र त्यसलाई चाहिँ हामीले ग्रेडमा लानुपर्नेछ भने D degree is equal to कुनै भ्यालु छ हामीलाई, कुनै एउटा कोण छ डी डिग्री भन्ने कोण छ कुनै, त्यसलाई चाहिँ हामीले ग्रेडमा लानुपर्नेछ भने 10/9 10/9 इन्टु डी गरेर चाहिँ हामी त्यसलाई शतांशक पद्धतिमा लान सकिन्छ है, शतांशक पद्धतिमा लान सकिन्छ है। त्यसको माथि चाहिँ अब एङ्गलको माथि त अब शतांशकमा लगेपछि ग्रेड हुन्छ, त्यसैले यहाँ माथि जी दिएको छ। अब यसमा अब शतांशकबाट सर्दशांशकमा हामीले हेऱ्यौँ भने, शतांशकबाट सर्दशांशकमा हामीले हेऱ्यौँ भने हामीलाई थाहा छ अर्धदशांशकमा के हुन्छ? एक समकोण 90 डिग्रीको हुन्छ, किनकि अर्धदशांशकमा चाहिँ कोणहरू डिग्रीमा नापिन्छ। र अब यहाँ शतांशकमा चाहिँ एक समकोण 100 ग्रेडको अर्थात् एउटा समकोण चाहिँ 100 ग्रेडको हुन्छ भनेर भनिन्छ। अब यसमा चाहिँ ग्रेडमा नापिन्छ। शतांशकमा हामीले कोणलाई कुनै पनि एङ्गललाई ग्रेडमा नाप्छौँ र अर्धदशांशकमा चाहिँ के हुन्छ त? कुनै पनि कोण अथवा एङ्गललाई चाहिँ हामी डिग्रीमा नाप्छौँ है। कुनै पनि कोण अथवा एङ्गललाई चाहिँ हामी डिग्रीमा नाप्छौँ। त्यसै गरी अब यहाँनिर हामीले 90 डिग्री भनेको एक समकोण र 100 ग्रेड भनेको पनि एक समकोण हो भने 100 grade is equal to 90 degree भनेर लेख्न सक्छौँ। 100 grade is equal to 90 degree भनेर लेख्न सक्छौँ। त्यस्तै 1 grade is equal to 90 upon 100 degree भनेर लेख्न सक्छौँ कि सक्दैनौँ? 1 grade is equal to 90 upon 100 degree भनेर। यो चाहिँ के गरेको छ भन्दाखेरि युनिटरी मेथड है, सामान्य ऐकिक नियमको युज गरेर यहाँ लेखिएको छ। 100 ग्रेड चाहिँ 90 डिग्री हो भने एक ग्रेड चाहिँ के हुन्छ त? 90 बाई 100 डिग्री हुन्छ। त्यसै गरी अब यहाँ 9 बाई 10 डिग्री भनेर लेखेको छ, यो त बुझ्नुभयो होला। 90 बाई 100 गर्दाखेरि एउटा जिरो एउटा जिरो गयो, 9 बाई 10 भनेर लेखिएको छ। त्यस्तै अब कुनै कोणको ग्रेड मान चाहिँ जी ग्रेड छ भने, कुनै पनि कोणको मान चाहिँ के छ त? जी ग्रेड छ भने, कुनै पनि कोण चाहिँ जी ग्रेडको छ भने अब त्यसलाई चाहिँ हामीले डिग्रीमा लानु पऱ्यो। अब त्यसलाई चाहिँ हामीले डिग्रीमा लानु पऱ्यो भने के हुन्छ? G grade is equal to 10 by 9 into G degree हुन्छ। 10 by 9 into G degree हुन्छ। यो पनि यसको डाइरेक्ट फर्मुला हो, डाइरेक्ट फर्मुला हो। यसलाई हामीले यतिकै युज गर्न सक्छौँ हैन। अब तपाईहरुले चाहिँ अब स्टेप बाई स्टेप गर्नुभयो भने चाहिँ यो सबै गरेर देखाउनुपर्छ हैन, यो सबै गरेर देखाउनुपर्छ। तर अब डाइरेक्ट फर्मुला लाएर निकाल्नुभयो भने चाहिँ अब यो फर्मुला लाएर निकाल्न सकिन्छ है, फर्मुला लाएर डाइरेक्ट निकाल्न सकिन्छ। यो बुझ्नुभयो होला, नबुझ्ने फेरि अब तपाईहरु चाहिँ हाम्रो क्लासमा जोडिनु होला र हामी तपाईहरुलाई चाहिँ जति सक्दो बुझाउने कोसिस गर्नेछौँ। र यहाँ पनि मैले बुझाउने कोसिस चाहिँ गरेँ, अब बुझ्नुभयो भएन। अब यहाँ के भनेछ भन्दाखेरि अर्को उदाहरण 3 मा हेर्न सक्नुहुन्छ, अर्धदशांशक पद्धतिमा दिएको कोण 81 डिग्रीलाई शतांशक पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेछ। 81 डिग्री अर्थात् यो अर्धदशांशक पद्धतिमा दिएको छ, डिग्रीमा जुन नापिएको छ यसलाई चाहिँ हामीले शतांशक अर्थात् ग्रेडमा लानु पर्यो। ग्रेडमा लाँदाखेरि कसरी लाने? ग्रेडमा लाँदाखेरि अब यहाँनिर यो डाइरेक्ट फर्मुला लाएर नि गर्न सकियो हैन, डाइरेक्ट फर्मुला लाएर नि गर्न सकियो। D degree is equal to 10 by 9 into D grade भनेर यो डाइरेक्ट फर्मुला लाएर नि गर्न सकियो। तर यहाँ चाहिँ के गर्दैछ त, यहाँ चाहिँ थोरै हल्का डेरिभेसन टाइपले गर्दैछ। अब दिएको कोण 81 डिग्री छ, 81 डिग्री छ। अब हामीलाई थाहा छ 1 डिग्री भनेको त के हो त, 10 बाई 9 ग्रेड हो नि, 10 बाई 9 ग्रेड हो। अघि हामीले माथि पढेको हो नि 10 बाई 9 ग्रेड। कहाँ पढेको भन्नुहुन्छ भने यहाँ 1 degree is equal to 100 by 90 grade अथवा 10 बाई 9 ग्रेड भनेर यहाँनिर छ यो है, यहाँ छ यो हो। अब 81 डिग्री भनेको चाहिँ कति ग्रेड हो त भन्दा 10 by 9 into 81 grade हो है, 81 ग्रेड हो, 81 ग्रेड हो। अब यो 10 by 9 into 81 grade हो भने अब यो कति ग्रेडको हुन्छ त, 90 ग्रेडको हुने रहेछ हैन। यहाँ क्यालकुलेसन गरेर निकालिदिएको छ। 81 डिग्री भनेपछि कति रहेछ त, 90 ग्रेडको रहेछ। अब यसलाई चाहिँ हामीले यसरी रूपान्तरण गर्न सिक्यौँ है, यसलाई चाहिँ हामीले यसरी रूपान्तरण गर्न सिक्यौँ। अब अर्को उदाहरणमा हामी जान्छौँ। अर्को उदाहरणमा के दिएको छ भन्दा दिएको शतांशक पद्धतिमा दिएको कोणलाई शतांशक पद्धतिमा दिएको कोण 60 ग्रेडलाई अर्धदशांशक पद्धति डिग्रीमा रूपान्तरण गर्नुहोस्। शतांशक पद्धतिमा हामी चाहिँ कोणलाई ग्रेडमा नाप्छौँ र अर्धदशांशकमा चाहिँ हामी केमा नाप्छौँ, डिग्रीमा नाप्छौँ। त्यसै गरी अब यहाँ के भनेको छ भन्दा हामीलाई थाहा छ 1 grade is equal to 9 by 10 degree भनेर। दिएको कोण 60 ग्रेडको हो, 60 ग्रेडको हो भने हामीलाई के थाहा छ, 1 grade is equal to 9 by 10 degree हो। कहाँबाट यो लेखियो भन्दाखेरि यहाँ हामीले अघि नै भनिसकेका छौँ तपाईँहरूलाई 1 grade is equal to 9 by 10 degree हो भनेर अघि नै हामीले पढिसकेका छौँ है। फेरि यो एकचोटि हेर्न सक्नुहुन्छ। अब यहाँ फेरि म यहाँ तल आएँ, यहाँ 9 बाई 10 डिग्री हो 1 ग्रेड is equal to. त्यसो भए 60 ग्रेड भनेको चाहिँ कति डिग्री हो त भन्दा 9 by 10 into 60 degree हो, 9 by 10 into 60 degree हो है, 9 by 10 into 60 degree हो। भन्नुको मतलब 60 ग्रेड बराबर चाहिँ कति डिग्री रहेछ त, 60 ग्रेड is equal to चाहिँ 54 डिग्री रहेछ। 60 ग्रेड बराबर चाहिँ 54 डिग्री रहेछ। यसलाई चाहिँ हामीले यसरी लेख्न पनि सक्छौँ है। अघि नै हामीले डाइरेक्ट फर्मुला युज गरेर यहाँदेखि लेख्न नै सक्छौँ डाइरेक्ट, तर यहाँ चाहिँ थोरै हामीलाई थाहा छ भनेर एउटा रिलेसनसिप दिएको छ, त्यही रिलेसनसिप युज गरेर चाहिँ हामीले यहाँ क्यालकुलेसन गर्छौँ। अब यहाँ अरू इक्जाम्पलहरू पनि छ, र आजलाई चाहिँ मैले यति नै गरेँ, किनकि यो चाहिँ हाम्रो तपाईँहरूलाई डेमो क्लास जस्तो थियो है, डेमो क्लास जस्तो थियो। यो डेमो क्लास चाहिँ होइन, हाम्रो क्लास सुरु भएकै छैन। हाम्रो क्लास सुरु भएपछि चाहिँ हामी डेमो क्लास पनि दिन्छौँ र यो हाम्रो डेमो क्लास जस्तै थियो। र त्यसैले अब आज चाहिँ मैले नेपाली मिडियमको अप्सनल म्याथको क्लास 9 को अप्सनल म्याथ अर्थात् ऐच्छिक गणित कक्षा 9 को बाट चाहिँ एउटा अति नै इम्पोर्टेन्ट च्याप्टर ट्रिगोनोमेट्री अर्थात् त्रिकोणमितिको चाहिँ केही कुरा तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। आशा छ केही बुझ्नुभयो होला। र अब चाहिँ तपाईँहरूले चाहिँ हाम्रो Facebook page Bright Future Academy, Bright Future Academy, Bright Future एकाडेमीबाट हामीलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। यो हाम्रो अफिसियल फेसबुक पेज हो। र अब म अर्को कुरा के भन्न गइरहेको छु भन्दाखेरि अब तपाईँहरूले चाहिँ आफ्नो सिट बुकिङ गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई छिटोभन्दा छिटो म्यासेज गरेर चाहिँ आफ्नो सिट बुकिङ गर्न सक्नुहुन्छ, किनकि हामीसँग लिमिटेड सिटहरू छ हैन, धेरैजना विद्यार्थी भर्ना हामी लिन सक्दैनौँ। त्यसैले तपाईँहरूले चाहिँ आजै चाहिँ 9826251146 मा गएर म्यासेजहरू पठाउन सक्नुहुन्छ। हाम्रो वाट्सएप सेवा तपाईँहरूलाई एभाइलेबलै छ र तपाईँहरूले कल गरेर पनि बुझ्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँहरूलाई चाहिँ अब फी स्ट्रक्चरको बारेमा, एडमिसन कसरी गर्ने हैन, यो कस्तो एकाडेमी हो, यसले चाहिँ के के गर्छ, हाम्रो चाहिँ फिचर के के छ, ब्राइट फ्युचर एकाडेमीले चाहिँ के के प्रदान गर्छ भनेर बुझ्नुहुन्छ भने हामीले चाहिँ त्यसको बुकलेटै बनाएका छौँ है, बुकलेटै बनाएका छौँ। तपाईँहरूले हामीलाई वाट्सएप अथवा फेसबुक मार्फत मेसेन्जरमा सम्पर्क गर्नुभयो भने अथवा कल गरेर पनि बुझ्न सक्नुहुन्छ। र तपाईँहरूले बुझ्न खोज्नुभयो भने हामी तपाईँहरूलाई हाम्रो बुकलेट पनि पठाइदिन्छौँ, त्यहाँ चाहिँ हामीले हाम्रो बारेमा सबै कुराहरू लेखिएको छ हैन। हामीले यो यो गर्छौँ, हाम्रो फी चाहिँ यस्तो यस्तो छ हैन, अब हामीले चाहिँ यस्तो यस्तो अफर चलाइरहेका छौँ, हामीले चाहिँ यो यो दिन्छौँ स्टुडेन्टहरूलाई हैन, स्टुडेन्टहरूलाई यो यो दिन्छौँ, प्यारेन्ट्सहरूले यो यो हैन आफ्नो सुझावहरू राख्नुभएको छ, आफ्नो छोराछोरीको बारेमा यस्तो यस्तो राख्नुभएको छ पहिलेको प्यारेन्ट्सहरूले भनेर सबै कुराहरू हामीले त्यो बुकलेटभित्र राखेका छौँ। र हाम्रो फ्याकल्टी मेम्बर्सहरू पनि ती फ्याकल्टी मेम्बर्सहरूको नामसहित अब उहाँहरूले कुन कुन सब्जेक्ट पढाउनुहुन्छ त्यो पनि लेखिएको छ। र फ्याकल्टी मेम्बर्सहरूको चाहिँ अब उहाँले चाहिँ के मेसेज दिनुभएको छ होइन, हाम्रो टिचर्सहरूले चाहिँ के मेसेज दिनुभएको छ भनेर हामीले त्यहाँ पनि राखेको छ। अब तपाईँहरूले चाहिँ त्यहाँ हाम्रो बुकलेटमा गएर चाहिँ राम्ररी अध्ययन गर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ मैले यति नै भन्दै चाहिँ यो क्लासको डेमो क्लास जस्तैको चाहिँ मैले यहाँ एन्ड गरेँ। र आशा छ तपाईँहरूले हामीलाई छिट्टै नै सम्पर्क गर्नुहुन्छ र आफ्नो सिट सुनिश्चित गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र फेरि पनि मैले नम्बर लेखेँ यहाँ 9826251146 मा गएर तपाईँहरूले वाट्सएप अथवा कल गरेर पनि बुझ्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई बुकलेट प्रदान गर्न नि सक्छौँ। आजको लागि धन्यवाद। र आजको लागि सम्पूर्णमा धन्यवाद।